Hello guys, welcome back to my YouTube channel.
आज केटाहरूले कति मारेछ अरे माछा?
माछा 3-4 किलो थियो होला।
कति थियो यसो देखाइदिनु न।
यति यति थियो, यति यति थियो, 3-4 किलो जति थियो होला हौ।
कति किलो जति थियो अरे? कोरिया कस्तो छ दाजु? कोरियामा कस्तो लाग्दैछ तपाईँलाई?
त्यहाँनिर
कोरियामा ठिकै लागिरहेछ, अब गर्मीले
अलिक खरिया होला।
निकै प्लान दिइरहेछ।
कुन चाहिँ पार्टीलाई भोट हाल्नुहुन्छ ल?
पाइयो भने हलो हलो चुनाव चिन्ह हलो।
आफ्नो हलोलाई नै हाल्नुको कारण चाहिँ के हो त? ल तपाईँको केही जोत दिने केही ऊ छ कि के हो त्यो चाहिँ?
अनि अब
Hello guys, welcome back to my YouTube channel. स्वागत छ आजको नयाँ भ्लगमा। आज हामी फेरि पनि अर्को भिडियोमा, आज हामी फेरि अर्को भिडियो बनाउन जाँदैछौँ। हाम्रो सोल्टीहरू यता टिकटक बनाउँदैछ, पार्टीहरू टिकटक बनाउँदैछ। अब हामी सरर हामी एक राउन्ड घुम्दै आउँछ। अनि यतातिर मेरो बुढी चाहिँ हेरिरहेछ। रुममा सुतेको 4 दिनको दिनमा फेरि पनि एउटा भिडियो लिएर आउँदैछौँ। अब हामी यहाँ बाटो बाटो घुम्न जाने हो, टिकटक सिकटक बनाउने हो सर लाएर। अनि आज हामी नयाँ नयाँ ठाउँमा जानेछौँ। कहाँ कहाँ जान्छ थाहा छैन। अब त्यो जहाँ हिँड्दै जाँदा जहाँ पुग्छ त्यहीँ जा।
केटाहरू सबै ग्रुप मिलाएर होइन, यसो हल्का आम्बो होइन
आम्बो आम्बो आउने गरेछ नि त्यति अब ठाउँमा
छ हाम्रो केटाहरूको ग्याङ होइन। मान्छे कुट्ने हिँड्या हो कि के हो थाहै छैन हो, पुरा ज्याक ज्याक छन्। आमा हो है।
एउटा यस्तै कट्टु
तल सुत्दै कहाँ पुग्छ त्यो ऊ तल पुग्छ, तल्लोबाट जानु तल जानु।
छ त यताबाट यता घुमेर
6-7 बजीतिर पुरा रातो हुन्छ नि, त्यो
ए होइन
यस्तो के
टाइममा दामी देखिन्छ।
त्यो केही पनि नलेख्ने क्या, त्यस्तो त्यो नलेखे भए हुन्थ्यो कि, आफै लेखेको हो कि आफूले लेखेको त्यस्तो नलेखेकै दामी,
हेलो गाइज, हामी चाहिँ अब उता जङ्गलबाट हिँड्दै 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 यतातिर आइपुगिसक्यो।
ल
हाम्रो यात्रा गन्तव्य कहाँसम्म पुगिन्छ थाहा छैन होइन।
त्यस्तो सिम्पल कि हो यस्तै हो, यस्तैमै राख्नुपर्छ कि दामी
यो भन्ने थिएन, अझ यो छ
अझै हामी यहाँबाट अझै अगाडि नै जान्छौँ।
यहाँ यसमा नि बनाउनु मिल्छ यो।
यता जङ्गल छ होइन, अब यतिखेर चाहिँ
अस्ति म त्यो पन्ध्रमा जाँदाखेरि
ल त्यसको ओरिजिनल यो ए
घाम यतातिर छ। हामी सायद घाम डुब्ने बेलातिर रुममा आइपुग्छ, घाम डुबिसके रुममा आइपुग्छौँ होला।
यस्तो के
ल ओरिजिनलहरू
अब हामी धेरै टाढाको यात्रा छ आज हाम्रो।
हो यस्तोमा के हल्का हिँड्यो कि यस्तो त्यो कहाँ हो कि खासमा 25 रुपियाँ हालेर एउटा फोटो किनिन्छ यार।
हाम्रो केटाहरू चाहिँ यहाँ हिँड्दैछ।
जमानाकै मान्छे यार त्यो के
1900 कतिको हेरौँ न।
इन्डियन टाटा त हो नि हो,
होइन, यो मोडल नम्बर हेरौँ न यसको।
यो चाहिँ 1914को गाडी हो होइन।
टाटाको छ यार।
दाजुले यहाँ अनुसन्धान गर्दैछ।
किन्नै लागेको सिटै छैन
दाजुले 1914 गाडी लिने अरे। यो चाहिँ हाम्रो पोखरा जाने बस हो। अब केटाहरू पोखरा जानलाई हाम्रो टोली यता गस्तीमा हिँड्दैछन्। भर्खरै हामी 4 दिनको सुताइपछि चाहिँ हाम्रो खुट्टा तन्काउन हाम्रो टोलीहरू यता निस्केको अवस्था।
सबै फालिदिन्छ होला यार।
अनि यस्तो घाम लागिरहेछ कि के भनेर। हाम्रो गन्तव्य चाहिँ सिधै आएर अब यहीँसम्म मात्रै बाटो हेर्छौँ।
काटेर छक्के के
अब हामी अर्को अर्को गन्तव्यतर्फ जान्छौँ एकैछिन।
दुइटै
हाम्रो गन्तव्य यहाँ सक्यो, वन काँक्रो भन्छ यसलाई।
के हो
ऊ त करेली हौ।
गन्तव्य फर्क सिधेर हामी फेरि रिटर्न आएको अवस्था। यता कुत्ताले भुक्दैछ। अहिले के खाएको झापाली यस्तो खाएर र फेरि के हो, भित्र त अनारको गेडा जस्तो छ त।
काँक्रा
अनि ठ्याक्कै अनारको गेडा जस्तो छ त भित्र त।
सानो सानो काँक्रा
फेरि हामी रिटर्न आएको अवस्था। अब हामी अर्कै गन्तव्य जान्छौँ फेरि। हाम्रो टोलीहरूको यात्रा चाहिँ जारी छ। घाम भए पनि पुरै एकदम शीतलताको साथ।
दुई तिनवटा फिल्म सुटिङ गरे यहाँ लिम्बू र म आएर यहाँ
ए यहाँ म्युजिक भिडियो होइन,
सबैको भिनाजु अब लिम्बू
टाउको खिचा छ कि छैन हो, खिचा छ कि छैन भने नि
छ नि
कर्सिरहेको छैन हेर।
काँक्रा त्यहाँ पुरै ऊ हो।
त्यहाँ जाउँ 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 त्यसो किनेर खानु
कति थियो काँक्रा, कति किलो, कति मन उठाउनु, क्विन्टल
हो।
कति क्विन्टल खाने काँक्रा?
तपाईँ उही एउटा चौधरीले यस्तै गर्नु है, बिहान बिहानै दौडेर पुग्नु थाकेर बस्यो दाइ काँक्रा खाने
काँक्रा च्यालेन्ज हुन्छ त्यहाँ गएर होइन। हाम्रो
पाउँछ क्या पाउनु चाहिँ काँक्रा।
गएको पुरै खोजेको त्यो यस्तो पाटमुनि लुकेको यत्र यत्र नि नभेटिने हो, यत्र यताको एउटा दुइटा
अब आजै भेटिएन भने मात्रै नभए काँक्रा चाहिँ पाउँछ है। हिजो अस्ति आउँदा चाहिँ पाउँथ्यो।
15 दिनमै काँक्रा स्वाहा हुन्छ। अस्ति आएपछि गएको थिएन, त्यो काँक्रा छ, झ्याल पनि थिएन।
अस्ति हामी 2 हप्ता भयो क्यारे कि, 2 हप्ता भयो क्यारे होइन।
बङ्गलाकोमा होइन। म त धेरै महिना भयो त्यहाँ नगएको।
तर यहाँ त अहिले त यस्तो बनाइदिएछ। अस्ति हामी भिडियो गर्न जाँदा यहीभित्र होइन लखाटेको चाहिन्छ, ऊ त्यो घरको त्यहाँबाट सानो भिडियो सिधै आइरहेको रहेछ हाम्रो।
चाइनिजले खेलेको
हेलो गाइज, हामी चाहिँ अब जङ्गल सफरको लागि आउँदैछौँ होइन। आज हाम्रो पुरै लेफ्ट राइट हो, सबजना लेफ्ट राइट पार्टी छ यसरी।
अरू भन्दैन कि सिधै हो कि भनेको पट्टु निधार कसेर
अब यहाँ घनाघोर जङ्गलतिर यस्तो ठुलो जङ्गलमा प्रवेश गर्दैछौँ।
किन के गर्नु त लट्ठी बोकेर आयो भने त घरमा बस्छ त।
के बाँदर छ कि क्या?
कुन ऊ राखेको छ क्या त्यो जापानिज होला हौ, एउटा टिकटकको त्यो के यस्तै ग्रुप केटाहरू, यस्तै यस्तै पातला पातला केटाहरू है।
बाँदर छैन।
ठिक छ, त्यो दाजुबहिनी कता उतातिर हो कि
ट्राइपड त बनाउनु पनि सक्नु पऱ्यो नि। टावरभन्दा पछाडि
टावर त कहाँ हो र? टावर भनेको टावर त उता हो त राजा।
होइन, त्यहाँ उयो
बातुवा नामको टावर कहाँ छ?
यो रेडियो एफएम हो,
एनसेलको टावर
यतापट्टि पछाडिपट्टि छ त एउटा टावर हो, के को टावर हो अब
त्यो उसको त्यो
यो रेडियोको हो।
के हो, च्यान डाँडा के हो यो घरमा लागि?
कुन हो?
ए यहाँ घर बनिँदैछ यहाँ। ए
फार्म हो क्या फार्म?
त्यो पानी कुद्ने हो त्यो नालाको
अनि त्यसको तरकारी बजार उयो होइन, ऊ त्यो ऊ देखिर
भित्र पर्छ, भित्र ऊ त्यही हो
ऊ त्यहाँ ऊ के को भित्र ऊ त्यहाँ देखिरहेको छ सर्लाङ्गै, यहीँ रहेछ त अहिले त।
बिचमा छ हौ।
हेलो
टावर निस्किन्छ भनेको
माछा माछा माछा, यो कुलो माछा पाइन्छ होला हौ।
टावर देखिन्छ त्यो
हैट केटा, ए माछा रहेछ त यार। आमा भाइ,
अब यहाँ त कुन बाइकलाले गएर हामीलाई जानु दिन्छ त?
अब यहाँ पनि घरै बन्छ कि यो के हो?
पुरा यहाँ भिडियो बनाउनु न।
यो के हो यो?
चुवासै छ त यहाँ त।
त ऊ हो पानी कुद्ने हो क्या यो, उ चाहिँ हाल्छ
ए मान्छे पनि कुद्न मिल्छ होला लु, यो हाम्रै लागि हो यो।
ढल हो
त्यस्तो नालातिर हिँड्ने होइन, यहाँ त बाटो बाटो हिँड्ने।
यो पानी सलल कुदाउँदाखेरि यो यहाँनिर खोलो।
विदेश भनेको विदेश हो केटा हो। ल यार यस्तो छ यहाँको। केपी बा हामीलाई पनि यस्तै चाहियो।
चाहियो चाहियो।
त्यो केपी शर्मा ओली
यो त नेपाली फिल्ममा हुने भने त भने यहाँ गुन्डा र हिरो नि
ए केपी कहाँ हुन्छ अहिले सेरेमा त
होइन,
मन्त्रीले भन्ने ऊ टावर यही त हो मन्त्री।
कुद्ने हो भने हिरो माथिबाट सिधा।
ऊ त्यहाँ हो।
यो हो कि ऊ त्यो हो, ऊ त्यो दुइटा छ नि त।
तर त्यो त धेरै पछाडि हो यो उसको बातुवा नामको त्यो कहाँ हो थाहा छ?
हो यो त्यसो भए यो थियो
त्यो त त्यो के अरे के भन्छ त्यो म्याउ म्याउको पछाडिको हो त्यो।
हो र।
गाइज हाम्रो यहाँनिर पुरै सिनेमेटिक सुट पनि भइसक्यो, यो पनि भरे आउँछ होइन बबाल पाराले।
भरे आउँछ मदनको कथामा।
अब हामी कहाँ जाँदैछ? अब हामी काक्रो खान जाने होइन।
काँक्रो खान जाने काँक्रो बारी।
त्यो फर्क्यो, त्यो डरले फर्क्यो त्यो मान्छे। ऊ त्यो मान्छे हामीलाई देखेर डरले गइसक्यो। अब हामी खतरै रहेछौँ भन्ने कुरा अब हामीलाई थाहा भयो। यतातिर माछा पोखरी पनि छ क्या यार।
माछा पोखरी होइन, यो खोलो, यो खोलो,
ओहो माछा छ त ल यहाँ। ल
माछा पक्रे होइन, यता त मच्छर पक्रे।
यो खोलो त्यो
आमा माछा छ त यार। ओ माछा छ त यार। बल्झीको भन्दा माछा त 100% रहेछ त अनि। ऊ हिले माछा टन्नै रहेछ त अनि। औषधि हाल्न दिँदैन होला।
के
बल्झी हान्यो। ऊ
गइहालेको माछा भन्ने बित्तिकै मन्त्रीज्यू आज केटाहरूले कति मारेछ अरे माछा?
माछा त
माछा 3-4 किलो थियो होला, यति यति थियो, यति यति थियो,
यता फर्केर कति थियो यसो देखाइदिनु न।
कति किलो जति थियो अरे?
3-4 किलो जति थियो होला हौ।
कति? 3-4 किलो यति हो। आमामा
3 किलो, 3 किलो।
झापाले त्यत्तिकै भन्ने होइन रहेछ भन्ने कुरा आज प्रमाण भयो नि त यहाँ। आज प्रमाण भयो नि त यहाँ।
तर यसो गर्दाखेरि चाहिँ यता 5 यता 5 10वटा जति चाहिँ माछा थियो त्यहाँनिर। त्यो केलाउँदै
पेडेले लगेको।
त्यो दुइटाले केलाइराखेको होइन।
मैले पकाएर खाँदाखेरि एउटा प्लास्टिकको आरीमा आधी आरीभन्दा बढी थियो।
यो त अहिले
त्यहाँ म जाँदाखेरि चाहिँ 8-9वटा केलाइरहेको,
त्यसले एक लट चाहिँ पकाएको थियो क्या, एक लट पकाउँदै त पकाउँदै थियो। अनि म चाहिँ अब घिन लागेर हिँडिहालेँ।
यत्रो यत्रो थियो हिले माछा।
तर त्यो बढी काँडै काँडा हुन्छ त।
ल म त यहाँ त आएको थिएन यार, यस्तो भएर त्यहाँ गएर काँक्रो चाहिँ दिनुपर्छ केटा हो।
हो काँडा माछा है कौवै काँडले मल हाल्छ नि त, अनि दबाई मल
माटो हो नि त यो,
तरकारी खेती यो हो नि त हौ।
होइन नि यो माटो, यो बलौटे माटोमा कहाँ हुन्छ यस्तोमा मल हालै।
किन हुन्न?
हेलो गाइस, अब हामीहरू यहाँ माछा मार्न जाँदैछौँ।
ठिक छ भने मदनको लागि मात्रै ठिक
त्यहाँ समुद्र छ खोला, अब त्यसमा माछा मार्न जाँदैछ।
केरा गाडीमा तेरिका हामी काँक्रा खान आएको यता। कोरियामा एकदम सजिलो छ भनेर आउने हाम्रो नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई यता म हाम्रो भाइको काम देखाउँदैछु।
दबाई हान्दाखेरि दुई भाइलाई
कोरिया सोचे जस्तो छैन नि त केटा हो, तिमीहरू कोरिया कोरिया भन्छौ नि, कोरिया यस्तो दुःख छ होइन।
करेलाको फाल्टै, बैगुनको फाल्टै,
कोरिया कस्तो छ दाजु, कोरियामा कस्तो लाग्दैछ तपाईँलाई?
त्यहाँनिर खिचौँ न
कोरियामा ठिकै लागिरहेछ, अब गर्मीले
अलिक खरिया होला जस्तो छ।
निकै प्लान दिइरहेछ। कोरियन काँक्रो खान आएको खै कोरिया सबै भ्याइसक्यो।
म्युजिक हालेर बेलकुल बेलकुल गर्दै पुरा म्युजिक।
बेलकुल बाजेको एउटा गीत जाओस् न त अब।
ए
पख्नुहोस् त पख्नुहोस्।
अझ
तिनीहरू तलबाट गयो मर्काएर लिएर।
साला बङ्गाली लिएर
गन्तव्य चाहिँ धेरै लामो भइसक्यो खै, अझै पनि गन्तव्यसम्म पुगेको छैन।
कहाँ कहाँ आइपुग्यो यो बाटो भर्खर खोलेको क्या हो?
पसिना साह्रै आइसक्यो।
कहाँनिर आइयो ल ठ्याक्कै भन्नुहोस् त।
अब हामी अनि पहिला अर्कोवाला नाला थियो कि त्यो माटो माटो भएको, यत्रो यत्रो मासु थियो त्यो चेप्टो चेप्टोवाला।
मैले बेलै पाएको
यस्तोमा कहाँ ढोक।
फाइनली हामी जङ्गलको यात्रा सकेर अब हामी यता बाहिर निस्केको अवस्था। हाम्रो टोली यता लखर लखर हिँड्दैछौँ। हामी एक राउन्ड मारेर आयो, घाम चाहिँ अझै पनि लागिरहेछ, घाम खै कहिले पनि अस्ताएको छैन। गरम पनि साह्रै गर्मी पनि भइरहेछ, मजा पनि आइरहेछ। अब के गर्नु होइन, खुट्टा त तन्काउनै पऱ्यो, केटाहरूले खुट्टा तन्काउँदैछन् सरक्क लाएर। त्यही नै हो, गाउँले हो।
कोरियाको घर देखाउन कोरिया।
कुरा पनि
चुनावी प्रचार प्रसारमा हुनुहुन्छ
केपी ओलीभन्दा कम चाहिँ गर्नुहुन्न।
अहिले, हलोमा छापा नौ भन्दै हिँड्नु भएको छ खै।
साँच्ची अब चुनावकै बारेमा एक दुईवटा कुरा गरिदिउँ न ल, अब के गर्ने, यसो कामसाम केही छैन।
चुनाव चिन्ह हलो,
अनि हाम्रो अब विदेशबाट पनि भोट हाल्न पाइन्छ अरे होइन झापाली दाइ?
हलो हो, हलो चुनाव चिन्ह हलो। अनलाइन सिस्टम हो भने हलोमा हालिदेऊ भोट।
झापाली दाइ विदेशबाट पनि भोट हाल्न पाइन्छ ल, कुन चाहिँ पार्टीलाई भोट हाल्नुहुन्छ ल?
पाइयो भने हलो, हलो चुनाव चिन्ह हलो।
आफ्नो हलोलाई नै हाल्नुको कारण चाहिँ के हो त ल?
अनि
तपाईँको केही जोत दिने केही ऊ छ कि के हो, त्यो चाहिँ यसो बताइदिनु पऱ्यो ल।
अब के जोत्ने, जोत्नेसँग त कुरै भएन, जोतिराखेको छ घरमा होइन। अब यो 12 क्लाससम्म फ्री भन्छ होइन, अब वार्ड वार्डमा अब के अरे हस्पिटल राखिदिने भन्छ, अब यिनै उन्ने कुरा छ।
त्यो हलोलाई हाल्ने आँगनसम्म यस्तो यस्तै छ। एकचोटि हाँसो भाइहरूको कुन चाहिँ पार्टीमा विदेशबाट भोट हाल्ने पार्टी आउँदैछ अरे होइन, सिस्टम आउँदैछ अरे, कुन चाहिँ पार्टीलाई भोट जान्छ
चुनाव चिन्ह हलो हो, जति नै देखाए पनि सबै हलो हो।
हामी भैँसे पार्टी, जोर पार्टी, अरू के पार्टीहरू
यसो आफ्नो मन्तव्य राखिदिनु न। भइदियो पार्टी चोर पार्टी उयो अस्ति हामीले खेलेको भनेको स्वतन्त्र पार्टी हो होइन। बालेनलाई नै भोट हाल्नु कारण चाहिँ के हो त फेरि? अब
त्यसरी शरीरले मुझे चोर डाका फटाओ भने
बालेन त एउटा ऱ्यापर मात्रै हो अरे, अनि
कहाँ ऱ्यापर हुन्छ बालेन भने त एउटा
इन्जिनियर हो, जम्मा त्यसले इन्जिनियर पढेको
बालेन इन्जिनियर पनि रहेछ अरे चाहिँ।
बालेन भनेको अब इन्जिनियरदेखि लिएर ऱ्यापरदेखि लिएर अब
4-5 जना मात्रै छन्
फाइनली हामी चाहिँ बाटोमा निस्किसकेको अवस्था के हो अहिले कति बजिसक्यो अनि हामी घुम्दै फिर्दै फेरि पनि यही ठाउँमा आइपुगेको छौँ।
हाम्रो पुरानो घर।
फाइनली हामी चाहिँ पानी सानी किनेर होइन, पानी सानी खाँदै हिँडेको अवस्था। आज हामी साह्रै घुमियो, लगभग हामी कति एक घन्टा जति हिँडेन, कति मिनट भयो, कति टाइम भयो खाएर भने हिजो अस्ति साला सुनसान हुन्थ्यो, आज मान्छे सबै। आम्मामामा के हो, अस्तितिर सुनसान हुन्थ्यो त, आज त फेरि लास्टै छ त मान्छे त। आज चाहिँ पार्कमा एकदम धेरै मान्छे भएको अवस्था होइन। यहाँ आएको त्यहाँ सलक्क लगाएर अब तलतिर ओर्लिँदैछौँ, त्यहाँ गएर पानी खाएर बस्ने मात्रै।
यिनीहरू
त्यो पानी पो रहेछ त अनि, ऊ तल छैन कि? खाऊ खाऊ, तिमी घिच्न जान्ने आयो घिच
खाऊ खानै जन्मेका हो एमालेका कार्यकर्ताहरू, खाऊ।
तपाईँले खाउ खाउ भने त्यसमा ऱ्याप दिइरहेको छु क्या त।
ल।
हामी चुनावी प्रचार अभियानमै छौँ।
मनै वास्तवमा हामीलाई लागिरहेछ भने
खै कस्तो कस्तो खालको गीतमा आयो तिमीले?
फाइनल गाइज हामी चाहिँ यहाँ बसेर अब हाम्रो सबै सकेको अवस्था, अब हामी रुमतर्फ जान्छौँ।
लाग्नु लागेको गाई।
पिरो अमिलो खाऊ साथीहरू।
पिरो अमिलो खायौँ हामीले, अब हामी रुमतिर जाने अवस्था। अब मेरो यो नखाने।
फोहोर फाल्ने ठाउँ यही मात्रै। अहिले उता होला नि।
हामी चाहिँ यो ठाउँबाट अब फर्केको,
जानु लागेको।
अब हामी जान लागेको। फुर्सदमा पुरै। तिमीलाई नि 5 मिनटमा बनाएको होला भाइ।
Sweetie just wait for the हामीलाई त मस्त। टप्पा टप टप्पा टप
ढिलो आयो कडा आयो।
टप्पा टप टप्पा टप।
हेलो गाइज, अब हाम्रो भ्लग यति नै समाप्त गरौँ होला होइन। हामी चाहिँ लगभग लगभग 1 घन्टा जति 2 घन्टाको
पैदल
पैदल यात्रापछि हामी चाहिँ यो पार्कमा आएर बस्यौँ। यहाँनिर हामी एकछिन रेस्ट गऱ्यौँ। अब हामी रुमतर्फ जाँदैछौँ। हामी आजको भ्लग यतै समाप्त गर्छौँ। यदि भिडियो मन पऱ्यो भने video like, comment, share, subscribe गर्न नभुल्नुहोला। तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने भिडियो सब्सक्राइब गर्नुहोला र भनेर हामीले अनुरोध गरेको छौँ।
भनेर हामीले अनुरोध गरेको छौँ।
हाम्रो च्यानललाई सब्सक्राइब गरेर छिटोभन्दा छिटो 1000 पुऱ्याइदिनु होला। अब हामी 1000 पुग्नेवाला छौँ। 1000 पुगेपछि चाहिँ खतरा खतरा भिडियो पनि आउँछ होइन।
भिडियो मन पर्यो भने लाइक सेयर कमेन्ट गरिदिनु होला भनेर हामीले अनुरोध गरेको छौँ।
भिडियो मन पऱ्यो भने अनुरोध पनि गरेका छौँ हामीले होइन।
अर्को दामी बनाउने यो।
ल ठिकै छ, हाम्रो अब मन्त्रीज्यू हराउनु भयो, हामी एकछिन मन्त्रीज्यू खोज्दै गर्छौँ। आजको भिडियोमा भिडियो अन्तिमसम्म हेरेर इन्जोय गर्नुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। Good bye, good night.